2062-63 को 19 दिने जनआन्दोलनमा 25 जना शहीद भए, तर प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको गणतान्त्रिक सरकारले एकै दिन जेएनजीका कलिला 16 जना स्कुले विद्यार्थीलाई चरम दमनका साथ टाउको र छातीमा गोली प्रहार गर्दै ज्यान लिएको छ। 19 दिने जनआन्दोलन जसले देशको शासन सत्ता हातमा लिएका तत्कालीन राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवले 7 राजनैतिक दलसँग घुँडा टेक्नु पर्यो। उनले भटाभट जनता मर्न थालेपछि जनताको नासो प्रतिनिधि सभा पुनर्स्थापनाको घोषणा गर्दै देशको शासन सत्ता राजनैतिक दलहरूलाई सुम्पने घोषणा गरे। यसकै जगमा 240 वर्ष लामो राजतन्त्र अन्त्य भयो भने देश लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्यो। सो आन्दोलनमा एकै दिन 4 जना नेपाली शहीद भएका थिए। 19 दिनमा मृत्यु हुनेहरूको संख्या सरकारी रूपमा 25 जना रहेको छ, जसमा सिराहा, पोखरा, काभ्रे, नवलपरासी, झापा, बर्दिया, काठमाडौँ लगायतका विभिन्न स्थानहरूमा रहेका छन्। सबैभन्दा बढी मानिसहरू चैत 7 गते काठमाडौँमा प्रहरीको गोलीबाट मारिएका थिए। एकै दिन 4 जना मानिस शहीद भएका थिए। त्यस दिन वासु घिमिरे, दीपक विक, सगुन ताम्राकार र यमलाल लामिछानेको मृत्यु भएको थियो। जनआन्दोलनमा पहिलो मृत्यु चैत्र 24 गते सिराहामा दर्शनलाल यादवको प्रहरीको गोली प्रहारबाट भएको थियो। जनआन्दोलन 19 दिनसम्म चल्यो र वैशाख 11 मा जनता खुसियालीले सडकमा उत्रिएर गणतन्त्रको स्थापना भयो। यो प्रधानमन्त्री केपी शर्मा ओलीलाई 4 पटकसम्म देशको प्रधानमन्त्री बनाउने गणतन्त्र नेपालको जग थियो। तर गणतन्त्र नेपालका प्रधानमन्त्री ओली सरकारले क्रूर दमनका साथ एकै दिन 16 जना शान्तिपूर्ण आन्दोलनमा उत्रिएका जेएनजी पुस्ताका स्कुले विद्यार्थीहरूको ज्यान लिएको छ। सामाजिक सञ्जालमा नेता र नेतृत्वका भ्रष्टाचार र बेथिति विरुद्ध बोल्दै आएका जेएनजी युवा सामाजिक सञ्जाल बन्द भएपछि आफ्ना माग सरकारलाई सुनाउन सडकमा उत्रिएका थिए, तर उनीहरूमाथि गणतन्त्र सरकारका प्रहरीले गोली बर्साएका छन्। अहिलेसम्म काठमाडौँमा मात्रै प्रहरीको गोली लागेर 14 जनाको मृत्यु भइसकेको खबर छ, जबकि इटहरीमा 2 जेएनजीको मृत्यु भइसकेको छ। आज भएको जेएनजी प्रदर्शनमा 256 जना घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सरकारी र निजी गरी 11 अस्पतालमा 256 जना घाइतेहरूको उपचार भइरहेको छ। मन्त्रालयका अनुसार सबैभन्दा बढी निजामती कर्मचारी सिभिल अस्पतालमा 100 जना घाइतेहरूको उपचार भइरहेको छ। अस्पतालले 15 जना घाइतेलाई वीर र ट्रमा अस्पतालमा रिफर गरेको छ। सिभिल अस्पतालमा 3 जनाको मृत्यु भएको छ। बानेश्वर क्षेत्रमा फेरि गोली चलेको छ। गोली लागि 3 जना घाइते भएका छन्। प्रहरीले 3वटा गोली प्रहार गरेको थियो। 2 जना घाइतेलाई एभरेस्ट अस्पतालमा लगिएको छ। बानेश्वर क्षेत्र दिनभर तनावग्रस्त बनेको थियो। केही बेर अघि त्यो क्षेत्र सेनाले नियन्त्रणमा लिएको थियो। गल्ली गल्लीमा पसेर पनि प्रहरीले प्रदर्शनकारीलाई लखेटेको थियो, तर केही समयमै फेरि प्रदर्शनकारी भेला भएपछि तनाव बढेको छ। ट्रमा सेन्टरमा 49 जनाको उपचार भइरहेको छ। मन्त्रालयले ट्रमा सेन्टरलाई विपद योजना बनाएर आकस्मिक बिरामीलाई हेर्न निर्देशन दिएको छ। वीर अस्पतालमा 6 जना घाइतेहरूको उपचार भइरहेको छ। एभरेस्ट अस्पतालमा 34 जनाको उपचार भइरहेको छ। अस्पतालमा 7 जना गम्भीर घाइते छन्। मन्त्रालयका अनुसार एभरेस्ट अस्पतालमा 3 जना घाइतेको मृत्यु भएको छ। पाटन अस्पतालमा 4 जना गम्भीर घाइते छन्। काठमाडौँ मेडिकल कलेज केएमसीमा 32 जनाको उपचार भइरहेको छ। केएमसी अस्पतालमा उपचाररत 6 जना शल्यक्रिया गर्नुपर्ने गम्भीर बिरामी छन्। त्रिवी शिक्षण अस्पतालमा 18 जना घाइतेको उपचार हुँदैछ। नर्विक अस्पतालमा 3 जना घाइते छन्। प्रहरीले काठमाडौँमा मात्रै होइन, उपत्यका बाहिर पनि चरम दमन गरेको छ। इटहरीमा 2 जनाको मृत्यु भएको छ। एक घाइते उपचाररत रहेका छन्। कास्कीमा गण्डकी मेडिकल कलेजमा 1 जना र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 2 जना घाइतेको उपचार भइरहेको छ। झापाको दमक अस्पतालमा 7 जना घाइतेको उपचार भइरहेको छ। जेएनजी समूहले गरेको आन्दोलनका क्रममा संसद भवन क्षेत्रमा भएको प्रदर्शनका क्रममा झडपका क्रममा घाइते भएकाहरू अधिकांश तन्नेरी रहेका छन्। वीर अस्पताल स्थित ट्रमा सेन्टर उपचारका लागि लगिएका 50 जना र ज्यान गुमाएका 6 जना मध्ये अधिकांश स्कुल र कलेज जाने उमेरका रहेको खुलेको छ। ज्यान गुमाउने 3 जनामा ग्लोबल कलेजका विद्यार्थी 19 वर्षीय श्रीयाम चौलागाई समेत रहेका छन्। त्यसैगरी बाँकेका 21 वर्षीय सुलभ राज श्रेष्ठ पनि छन्। उता किर्तिपुरका 42 वर्षीय बुद्धि तामाङले पनि ज्यान गुमाएका छन्। बाँकी 3 जना नाम नखुलेकाको उमेर पनि 30 भित्रै छ। उनीहरू तीनैजना 30 नकटेका युवाहरू रहेका ट्रमा सेन्टरले जनाएको छ। यी तथ्याङ्कले गणतन्त्र नेपालका प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखकलाई शाही शासनकालका ज्ञानेन्द्र शाह र तत्कालीन गृहमन्त्री कमल थापा भन्दा क्रूर देखाएको छ। आजको यो विपद सरकार आफैले निम्त्याएको हो। सामाजिक सञ्जाललाई आफ्नो जीवनशैली बनाइसकेका जेएनजी पुस्ताका लागि सामाजिक सञ्जालको बन्देज भनेको हातमा हतकडी लगाउनु भन्दा गाह्रो कुरा हो। शान्तिपूर्ण आन्दोलनलाई सरकारले सम्बोधन गर्न सकेन, उल्टै प्रधानमन्त्रीले जेएनजी पुस्तालाई अर्ती दिन थाले, परिणाम भयावह बन्न पुग्यो। यसको सम्पूर्ण जिम्मा प्रधानमन्त्री ओलीको सरकारले लिनुपर्छ अनि ओलीसँगै सती जाने र आफूलाई सबैभन्दा बढी प्रजातन्त्रवादी अरू कोही छैनन् भन्ने नेपाली कांग्रेसले पनि लिनुपर्छ। कांग्रेसका केन्द्रीय सदस्यहरूले गृहमन्त्री रमेश लेखकलाई फिर्ता बोलाउनु पर्ने माग गरिसकेका छन् भने जेएनजी पुस्ताले प्रधानमन्त्री केपी ओलीकै राजीनामा मागेका छन्। निर्दयी दमनसँगै वर्तमान सरकारको वैधता पूर्ण रूपमा समाप्त भएको प्रश्न पार्दै जेएनजी पुस्ताले प्रधानमन्त्रीको राजीनामा मागेका हुन्। एक प्रेस विज्ञप्ति जारी गर्दै जेएनजी पुस्ताले भनेको छ, दर्जनौं युवाहरूमाथि गोली प्रहार गरिएको छ, सयौं घाइते भएका छन्। तिन कुनै घटना भन्दा पनि भयावह तरिकाले घरका छतबाट अश्रु ग्यासको वर्षा गरिएको छ। यस निर्दयी दमनसँगै वर्तमान सरकारको वैधता पूर्ण रूपमा समाप्त भएको छ। लाखौंको संख्यामा नयाँ पुस्ता सडकमा आइसकेकाले वैकल्पिक सरकारको बाटो खोल्नु अपरिहार्य रहेको भन्दै जेएनजीले प्रधानमन्त्रीलाई तत्काल राजीनामा दिन भनिएको छ। उनीहरूले तत्काल दमनकारी गतिविधिबाट पछि हट्दै जनताको अधिकारलाई सम्मान गर्न सुरक्षा निकायहरूलाई पनि आग्रह गरेका छन्। हामी सम्पूर्ण राजनीतिक दलहरू, नागरिक समाज, बुद्धिजीवी वर्ग तथा अन्तर्राष्ट्रिय समुदायलाई यो यथार्थलाई स्वीकार गरी जिम्मेवार ढंगले अघि बढ्न अपील गर्दछौं। गोली र अश्रु ग्यासले अब युवाहरूको आवाज दबाउन सकिँदैन। न्याय, मर्यादा र नयाँ राजनीतिक भविष्यको माग सडकमा गुन्जिएको छ र कुनै पनि दमनले त्यसलाई रोक्न सक्ने छैन। प्रतिपक्ष नेकपा माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा समाजवादी पार्टीले समेत प्रधानमन्त्री अब कुर्सीमा बस्न नमिल्ने भन्दै तत्काल राजीनामा दिन माग गरेका छन्। माओवादीले त सरकारले नरसंहार मचाएको आरोप समेत लगाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेको छ। यस्तै सरकारले नरसंहार गरेको दावी गरेको छ। जनतासँग माओवादी मध्यपहाडी पुष्पलाल लोकमार्ग जनजागरण अभियान अन्तर्गत गोर्खामा रहेका शीर्ष नेताहरूको अनौपचारिक बैठकले प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्ने निष्कर्ष निकालेको हो। जेएनजी आन्दोलनका क्रममा सरकारले प्रदर्शन गरेको व्यवहार अनुचित रहेको माओवादीको भनाइ छ। परिस्थिति सम्हाल्न पनि प्रधानमन्त्री ओलीले राजीनामा दिनुपर्ने निष्कर्षमा पुगेको नेताहरूले बताएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेको छ। आज बसेको सचिवालय बैठकले जेएनजीद्वारा आयोजित आजको प्रदर्शनमा सरकारले गरेको बर्बर दमन भन्दै प्रधानमन्त्रीको राजीनामा माग गरेको हो। बैठकपछि महामन्त्री कविन्द्र बुर्लाकोटीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, वर्तमान सरकारको औचित्य पूर्णतः समाप्त भइसकेको परिप्रेक्ष्यमा प्रधानमन्त्रीको तत्काल राजीनामा माग्दछौं। साथै घटनाको निष्पक्ष छानबिन गर्न उच्चस्तरीय न्यायिक छानबिन आयोग गठन गरी गृहमन्त्री लगायत सबै दोषीमाथि कडा कारबाही गर्न माग गर्दछौं। नेपाली कांग्रेस र नेकपा एमालेको वर्चस्व रहेको वर्तमान संघीय संसदले कुनै पनि राष्ट्रिय मुद्दाको हल निकाल्न असमर्थ भई वैधता गुमाएको निष्कर्षमा पुग्दै ताजा जनादेशको माग गरेको छ।